हावातारीमा गएर चाहिँ उफ्रेर मात्रै हुन्छ। जेनजी जेनजी भनेर उफ्री सबैजना उफ्रिएका छन् क्या विभिन्न एउटा। न त सुदन गुरुङ त्यहाँको लिडर हो, केही पनि होइन, कोही पनि होइन। सुदन गुरुङलाई पनि एउटा मार्ग प्रशस्त गरेर ल तपाईँले गर्न सक्नुहुन्छ भने केही समयको लागि चाहिँ मतदान गरौँ र देशमा शान्ति केही कायम गरौँ, सत्ता भनेको त भोलि पनि खोज्न सकिन्छ भनेर हो क्या। खास गरी भाइरल बन्नलाई सुन्नु न, भाइरल बन्नलाई क्या कसरी जेलबाट छुट्ने बित्तिकै शहीद परिवार कहाँ जाने, जेलबाट छुट्ने बित्तिकै भाइरल बन्नलाई अलिकति जनताको सेन्टिमेन्ट बटुल्नलाई मात्रै गएको हो क्या खास गरी।
तयार छु भन्नुभएको छ, तर तपाईँले फेरि उहाँलाई साथ दिनु भएन। तपाईँ किन कोही पनि बन्नुभएको ल भन्नुहोस् त? रवि लामिछाने भाइरल हुनुपर्ने मान्छे हो भने बरु तपाईँहरू चाहिँ होला नि भनेपछि।
ए बाबा, उहाँको टुङ्गिसक्यो त, खेल खत्तम भइसकेको थियो त। खेल खत्तमले यसलाई अलिकति जनताको नजरमा अलिकति जे भने त्यो सेन्टिमेन्ट तान्नका लागि डाइरेक्ट कहाँ गयो, घाइते काम गयो, शहीद परिवार कहाँ गयो, जेनजी सबै जेनजीलाई कहाँ भेटेछ, उसको आफ्नो पकेटले भेट्यो, खोइ हामीहरूलाई भेटेको छैन रे।
जेनजीलाई भेट्नुभयो, तपाईँहरूलाई पनि भेट्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने कसरत छ अहिले, के बुझ्नु भएको छ तपाईँ?
अब जसले यो देशको नागरिकता त्यागेर विदेशमा गएर विदेशी नागरिक ल्याउँछ त्यो देशले यो देश बचाउँछ भन्ने छ? कुन चाहिँले भन्छ देशको नागरिक त्याग्ने मान्छे देश बचाउँछ त?
देशभक्त रवि लामिछाने
काम देखा बालेनले के काम गर्यो खोइ देखाउनु परेन भएको कामलाई।
तपाईँ हेर्नु त, तपाईँले उभिएको काठमाडौँ हेर्नुहोस् त,
के यो काठमाडौँ कुनै ठुलो कुरो होइन क्या, राज्यले छुट्याएको बजेटलाई सदुपयोग गरिदिएको मात्रै हो, उसको गोजीको पैसा ल्याएर काठमाडौँ बनायो हो र।
रवि र बाल
एउटा नखु कारागारको जेलभित्र छन्, उसको के राजनीति घुम्नु? एउटा अब महानगरको एउटा मेयर जस्तो मान्छे कोठामा बसेर स्टार्टर लेख्ने मान्छे, त्यस्ताले के निकास राजनीति गर्ने?
थिए।
यो दुइटाको कुनै औचित्य छैन अहिले
तपाईँहरू जेनजी वार्ता टोलीले कसरी हेर्नु भएको छ? देशले निकास पाउँछ भने?
त, कुनै औचित्य छैन त्यो मिटिङले। त्यो हिजो कहाँनिर यसो पार्टी सेटी गर्न गएका होला नि खास गरी, त्यसको औचित्य
ए रवि लामिछाने बालेन शाह पार्टी गर्न।
निकै दिन जेलमा बसेको थिएँ, बाहिर निक्लेर भेट्नु नेचुरल लागेको होला, त्यो भएर पार्टी गर्न गएको होला नि क्या।
हार्दिक स्वागत छ।
हस् नमस्कार, धन्यवाद तपाईँलाई।
तपाईँ त प्रखर वक्ता पनि पछिल्लो पटक सरकारको नजिक हुनुहुन्छ, वार्तामा गइरहनु भएको छ। अब बताइदिनुहोस्, हिजो मध्यराति रवि लामिछाने र बालेन शाहको त्यो गोप्य मिटिङ तपाईँहरू जेनजी वार्ता टोलीले कसरी हेर्नु भएको छ? देशले निकास पाउँछ भने?
त कुनै औचित्य छैन त्यो मिटिङले। त्यो हिजो कहाँनिर यसो पार्टी सेटी गर्न गएका होला नि खास गरी, त्यसको औचित्य
ए रवि लामिछाने बालेन शाह पार्टी गर्न।
निकै दिन जेलमा बसेको थिएँ, बाहिर निक्लेर भेट्नु नेचुरल लागेको होला, त्यो भएर पार्टी गर्न गएको होला नि क्या। औचित्य छैन त्यसको।
विश्लेषण के छ भने देशले अब निकास पाउँछ।
एउटा जेल बस्ने, एउटा घरभित्र कोठाभित्र बसेर स्टार्टर लेख्नेले देश बन्छ त? नहुने कुरा गरेर हुन्छ, जनतालाई भ्रम पाराउने हो त।
देशको राजनीति यति बेला रवि र बालेनमा मात्रै घुमिरहेछ भनेका छन् है।
अब एउटा नखु कारागारको जेलभित्र छन्, उसको के राजनीति घुम्नु? एउटा अब महानगरको एउटा मेयर जस्तो मान्छे कोठामा बसेर स्टार्टर लेख्ने मान्छे, त्यस्ताले के निकास राजनीति गर्ने?
थिए।
यो दुइटाको कुनै औचित्य छैन अहिले।
किन औचित्य छैन भने बालेन शाहकै कारण देख्नु भएन यो आन्दोलन भने मान्छेले।
छैन। के भिजन छ? भिजन देखाउनु परेन। के हो भिजन? दर्शन के हो? आइडियोलोजी के हो? देश बनाउने भिजन के हो उहाँहरूको?
काम देखिरहेछन् सर, के को भिजन कुरा हुन्छ तपाईँ?
के काम देखा बालेनले के काम गर्यो खोइ देखाउनु परेन भएको कामलाई।
तपाईँ हेर्नु त, तपाईँले उभिएको काठमाडौँ हेर्नुहोस् त,
के यो काठमाडौँ कुनै ठुलो कुरो होइन क्या, राज्यले छुट्याएको बजेटलाई सदुपयोग गरिदिएको मात्रै हो, उसको गोजीको पैसा ल्याएर काठमाडौँ बनायो हो र।
रवि र बालेनको 7 तला माथि 7 घन्टा 7 गते गरेको जुन वार्ता छ नि, भेटवार्ता, त्यो वार्ताले सुन्नुहोस् न, त्यो वार्ताले पुराना राजनीतिक दलहरूलाई तरङ्ग फैलाएको छ क्या, डर भएको छ।
हुस्की खान गएको होला नि, हुस्की केही फरक पर्दैन, हुस्की खान गएको होला नि क्या, केही फरक पर्दैन त्यस्तोको औचित्य छैन क्या।
तपाईँ जेनजी हो नि होइन?
म घाइते हो झन्,
तपाईँ आन्दोलनको घाइते।
तपाईँ जेनजी आन्दोलन घाइते हो नि होइन?
23 गते गोली लागेको मलाई, घाइते हो म। अहिले पनि जेनजी हेल्प डेस्कमा गएर काम गरिरहेको छु मैले।
तपाईँ खुसी हुनुहुन्न? तपाईँ खुसी हुनुहुन्न बालेन रवि मिलेपछि?
तपाईँ जेनजी त हो नि होइन? जेनजी आन्दोलनमा घाइते भएको मान्छे हो नि।
औचित्य छैन क्या। कोही कोठाभित्र लुक्ने, बालेनलाई हामीले बोलाएको होइन, प्रतिनिधि बन्न आउनु भन्दाखेरि आए, त्यस्ताको के औचित्य लिनु अब? औचित्य छैन। दोस्रो बात रविलाई त अब सरकारले, संविधानले, कानुनले उहाँलाई भित्र खाँदेर धलोडीमा छुटेको व्यक्तिले देश चलाउँछ भन्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने कसरत छ अहिले, के बुझ्नु भएको छ तपाईँ?
अब जसले यो देशको नागरिकता त्यागेर विदेशमा गएर विदेशी नागरिक ल्याउँछ त्यो देशले यो देश बचाउँछ भन्ने छ? कुन चाहिँले भन्छ देशको नागरिक त्याग्ने मान्छे देश बचाउँछ त?
देशभक्त रवि लामिछाने तपाईँ यस्तो भन्नुहुन्छ भने?
कसरी देशभक्त भयो? देशको भक्त भए देशको नागरिकता किन त्याग्यो? हामीले त्याग्यौँ
अरे त्यागे पनि फेरि लिनुभयो नि त पछि,
त्यो त बाध्यता हुनसक्छ नि सर।
त बाध्यता हुँदैन कि। अमेरिकामा गएर बसेर चाहिँ त्यो जुन फिरिङ्गीहरूको कुरा, हाम्रो पुर्खाहरूले त फिरिङ्गी भन्छन् क्या, फिरिङ्गीहरूसँग साटघाट गर्नेहरूले देश बचाउन सक्दैनन् क्या। यो माटोबाट जन्मिनु पऱ्यो क्या देशभक्तिको लागि त।
तपाईँको कतिपटक डिबी रिजेक्ट भयो त त्यसो भए?
म त खास गरी त फिरिङ्गीको देश जाने मान्छे त होइन नि, म डिबी भरेकै छैन मैले क्या, म भर्दैन पनि क्या, म यो
ए
किनकि अब भर्दा पनि पाइँदैन, फेरि टिभी बन्द गरिदिइसक्यो अब त।
देशै बस्छु के।
डिबी बन्द
म
तपाईँ पारे पनि भर्नु
भइसक्यो त सर।
अमेरिकामा जा अहिले भर्खर जा भने पनि जाँदिनँ क्या।
पाउनुहुन्न अहिले।
पहिला पार्दैन त यो देशको नागरिक हो म, त्यसको सन्तान हो कि यो देश बचाएको थियो हिजो फिरिङ्गीहरूसँग, बुझ्नुभयो नि? जो फिरिङ्गीहरूसँग लडेर हाम्रा पुर्खाले बचाएको देश, त्यसको सन्तान हो म। फिरिङ्गीहरूको देशमा जान्छु त? जाँदै जाँदिनँ नि,
तपाईँलाई पनि दोस्रो युवराज सफल भन्ला नै मान्छेले, फेरि अनुहार त मिल्छ पनि फेरि उस्तै।
केही फरक पर्दैन, औचित्य छैन उहाँहरूको। यस्तो छ क्या, मैले बारम्बार अस्ति भनिरहेको छु त, तपाईँको बालेन स्टार लेख्ने साइबर सेना लाएर मान्छे खडा गरेर गाली गर्न लाउँछन्। रविको घन्टेको पनि त्यही हो, केही पनि छैन। घन्टेको के छ योजना देखाउनु परेन? म त गएको नि, योजना देखाउनु पऱ्यो नि त। यो तरिकाले देश बन्छ। यसरी चाहिँ युवाहरूलाई यो देशमा रोजगारी हुन्छ, रोजगारको सिर्जना गर्ने वातावरण यो हो। यहाँ लगेर युवाहरूलाई थन्काउँछु, यहाँ लगेर रोजगार दिन्छु भन्ने छैन। त्यत्तिकै रवि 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 भन्ने को हो र?
त्यसो भने तपाईँहरूको भिजन चाहिँ के?
भ्रष्टाचारीको फाइल खोलेपछि देश बन्यो नि।
हाम्रो भिजन भन्दैछु त हामीले अहिले बनाउँदैछौँ, बनाएर आउँछौँ।
माइतीघर मण्डलामा आएर नारा लाउने तपाईँहरूको भिजन हो?
यस्तो क्या, तत्कालीन सरकारले चाहिँ के थियो भने त्यतिखेर देशको अवस्था नाजुक थियो, थाहा छ नि होइन?
जङजी
23 र 24 गतेको घटनामा देशको अवस्था नाजुक थियो, देशै नरहने अवस्था थियो। त्यो अवस्थालाई चाहिँ मध्यनजर गरेर मार्ग प्रशस्त गरेर चाहिँ सुशीला कार्कीको सरकारलाई त्यतिखेर जुन त्यो विद्रोहलाई चाहिँ केही मत्थर गरिदिनुका लागि मात्रै पठाएको हो क्या। उहाँले चाहिँ चुनाव गर्न भनेर पठाएको होइन, उहाँले पनि गद्दार गर्दै हुनुहुन्छ।
सुन्नु न, तपाईँलाई रवि लामिछानेले साथ दिनुभएको छ, तपाईँहरूलाई जेनजीहरूलाई म हरदम सहयोग गर्न तयार छु भन्नुभएको छ, तर तपाईँले फेरि उहाँलाई साथ दिनु भएन।
भाइरल बन्नलाई सुन्नु न, भाइरल बन्नलाई क्या कसरी जेलबाट छुट्ने बित्तिकै शहीद परिवार जाने, जेलबाट छुट्ने बित्तिकै भाइरल बन्नलाई अलिकति जनताको सेन्टिमेन्ट बटुल्नलाई मात्रै गएको हो क्या खास गरी।
तपाईँ किन बैगनी बन्नुभएको ल भन्नुहोस् त? रवि लामिछाने भाइरल हुनुपर्ने मान्छे हो भने बरु तपाईँहरू चाहिँ होला नि भन्थ्यो।
ए बाबा, उहाँको टुङ्गिसके त खेल खत्तम भइसकेको थियो त। खेल खत्तम यसलाई अलिकति जनताको नजरमा अलिकति जे भने त्यो सेन्टिमेन्ट तान्नका लागि डाइरेक्ट कहाँ गयो? घाइते काम गयो, शहीद परिवार कहाँ गयो?
जेनजीलाई भेट्नुभयो,
जेनजी सबै जेनजीलाई कहाँ भेटेछ? उसको आफ्नो पकेटले भेट्यो।
तपाईँहरूलाई पनि भेट्नुभयो, सबैलाई भेटेर कहाँ भ्याइन्छ त फेरि?
खोइ हामीलाई भेटेको छैन रे। हामीसँग भेट्यो भने हामी सोध्छौँ पहिला, तपाईँले पार्टी खोल्नुभयो, तपाईँ गृहमन्त्री बन्नुभयो, त्यो निर्मला पन्तले के अरे बलात्कारीको त्यो न्याय कहिले पायो त? म त गृहमन्त्री भन्नुभएको होइन, उहाँले भन्नुभयो, आश्वासन दिएको थियो नि। गृहमन्त्री बनेको मान्छे डिसिजन गर्न सक्दैन भने त्यो काम छैन क्या। यो नेपालमा दम हुनु पऱ्यो क्या, डिसिजन गर्न सक्ने दम भएन भने काम छैन।
21 जनाको फाइल दम भएरै खोले होला नि रवि लामिछानेले त।
उसले खोलेको फाइल प्रचण्डले खोल्न लागेको फाइल हामीलाई थाहा छैन र। प्रचण्ड चाहिँ दम हुनु पऱ्यो नि, कहाँबाट हुनु?
ए भनेपछि तपाईँ प्रचण्डको मान्छे हुनु रहेछ होइन?
प्रचण्डको त कुनै हालतमै मान्छे होइन नि। खास गरेर म नेपालको मान्छे हो, नेपाली नागरिकको मान्छे हो, यो देशको नागरिकको
तपाईँ कसको मान्छे हो ठ्याक्कै भनिदिनुहोस् त, कुन नेपालको मान्छे?
रवि जेनजीको साथमा, तपाईँ चाहिँ फेरि प्रचण्डको साथमा होइन त?
म यस्तो क्या, दुइटैको साथमा होइन म, न प्रचण्डको साथमा हो न रविको साथमा हो। हामी यो भ्रष्टाचार र यो व्यथितिको विरुद्धमा लड्ने देशभक्त नागरिकको साथमा हो म क्या। अरू केही छ?
होइन, रविजीलाई त तपाईँहरूले साथ दिनुपर्ने हो, किनकि तपाईँहरूलाई साथ दिनेको परिप्रेक्ष्यमा।
कसरी साथ दिने? उहाँ आफै गृहमन्त्री बनेर चाहिँ अब भनेर नि के भन्नु, गृहमन्त्री बनेर मामा घर जाने हो, कसरी साथ दिने? गृहमन्त्री भनेको सानोतिनो पद हो त्यो। त्यो गृहमन्त्री त कुर्सीमा बस्दै गर्दा डिसिजन लिनु सक्नु पर्दैन। म खोरमा जाँदैछु भने थाहा थिएन उहाँलाई,
भनेपछि रविको विरोधमा जेनजी उत्रिए भन्दा हुन्छ तपाईँहरूलाई?
सर म यहाँ माइतीघर छु यार।
भने हुन्छ, केही फरक पर्दैन भने हुन्छ।
यसले के मेसेज जान्छ समाजमा?
उहाँले देश बनाउँदैन क्या, देशको नागरिक त्याग्ने मान्छेले देश बनाउँछ, नहुने कुरा गरेर हुन्छ।
कहाँ हुनुहुन्छ हजुर?
त्यसमा तपाईँको केपी ओलीले देश बनाउँछ? त्यसमा देशमा केपीले देश बनाउँछ?
त्यो केपी ओली पनि देशभक्त होइन क्या, केपी ओलीले तानासा भनिहालेँ नि त मैले।
कता?
सबै नराम्रो राम्रो तपाईँ मात्रै त्यसो भए, तपाईँ मात्रै राम्रो
म पनि
होइन, देश चाहिँ
त्यसो भए?
भने मेरो
कसले बनाउँछ? तपाईँको विचारमा देश कसले बनाउँछ ठ्याक्कै भन्नुहोस्।
ल अलिकति 7:30 निस्किन्छु होला म बसरतिर।
विचारमा देश बनाउनको लागि त्यस्तो माटो चिनेको मान्छे चाहियो, जन्मिनु पऱ्यो नि त, आउनु पऱ्यो नि
को छ त्यस्तो? को
कोही
त बाहिर आउनु।
जन्मिन्छ?
मान्छेलाई तपाईँ खराब भन्नुभन्दा पहिला राम्रो
के जेनजी आन्दोलन के यिनीहरूले गरेको हो?
तपाईँहरू सबैलाई खराब भन्नुहुन्छ भने चाहिँ राम्रो चाहिँ को छ यो देशमा?
मान्छे भनिदिनुहोस् न, को छ यहाँ?
यो देशमा जसले जेनजी आन्दोलन गरेको थियो, जो डिजाइनर हो त्यही हो देशभक्त।
को त्यो भन्नुहोस् न, को हो?
को थियो? निराज ढुङ्गाना?
अहिले निराज ढुङ्गाना त पात्रा एउटा कोठामा राखेर बनाएको इन्टरभ्यू निकालेर बाहिर निकालेर भाइरल बनाइदियो।
त्यो त बालेन हो। जेनजी आन्दोलन सुन्नुहोस् त सर,
यो आन्दोलनको नेतृत्व निराज ढुङ्गाना पनि होइन क्या, कोही पनि ए बाबा कोही फरक पर्दैन, कोही केही फरक पर्दैन।
तपाईँको पछाडि हुनुहुन्छ फेरि निराज ढुङ्गाना, सबैलाई तपाईँलाई हातपात गर्नु होला नि फेरि।
यी जेनजी आन्दोलनको लिडरहरू कोही पनि होइन। त्यतिखेर समयमा आर्मीमा वार्तामा जाउन्जेलसम्म मलाई थाहा छ नि, मैले हेरेको छु नि त, म त बसेको छु नि त सेनाको मुख्यालयमा, को को आएका थिए, को को आएनन्, को थियो त्यतिखेर, अवस्था के थियो, देशको अवस्था कस्तो थियो, कसैलाई थाहा छ? देशको अवस्था के थियो त्यतिखेर बुझेका छन्? देशै नरहने अवस्था पुगिसकेको थियो। जुन जसले आन्दोलनको योजना गरेको थियो त्यो मान्छेले सत्ता टेकअप गर्दाखेरि इन्डियाले तपाईँको नाकाबन्दी गर्ने भनेर धम्की आएपछि त्यो राज्य सञ्चालन गर्न सक्छ? त्यसले मिलाउनु पऱ्यो, अन्तर्राष्ट्रिय मिलाउनु परेन। त्यो हावातारीमा गर्दा उफ्रेर मात्रै हुन्छ। जेनजी जेनजी भनेर उफ्री सबैजना उफ्रिएका छन् क्या, विभिन्न उफ्रे। न त सुदन गुरुङ त्यहाँको लिडर हो, केही पनि होइन, कोही पनि होइन। सुदन गुरुङलाई पनि एउटा मार्ग प्रशस्त गरेर ल तपाईँले गर्न सक्नुहुन्छ भने केही समयको लागि चाहिँ मतदान गरौँ र देशमा शान्ति केही कायम गरौँ, सत्ता भनेको त भोलि पनि खोज्न सकिन्छ भनेर हो क्या। खास गरी लिडरहरू कोही पनि होइन, त्यतिखेरको लिडर निक्लेकै छैन, अहिलेसम्म निक्लेको छैन।
ए
त्यो मलाई मात्रै थाहा छैन, निक्लेको छैन, थाहा छैन।
भित्रै छ त्यो, भित्रै छ कोही डिजाइनर भित्रै छ,
बङ्गलादेशमा थाहा छैन, देख्नु भने लिडरले गोली हानेर मारेको बिर्सिनु भयो, निक्लिन्छ नेपालमा।
ए भनेपछि
थाहा छ भने
बुझ्नु
अन्डरग्राउन्ड छ अहिलेसम्म।
भनिदिनुहोस् न, नेपालमा जेनजी विद्रोह गर्ने मान्छे को हो?
अन्डरग्राउन्ड छ, अन्डरग्राउन्ड छ। राज्यले यो सुशीला कार्कीलाई यो चेतना होस् कि
तपाईँ आरोप मात्र लगाउँदै हुनुहुन्छ क्या, ठ्याक्कै व्यक्तिको नाम भन्नुहोस् न, को मान्छे हो?
कहिले आउँछ, कहिले निस्किन्छ ठ्याक्कै?
जेनजी लिडर अहिले अन्डरग्राउन्ड हो त्यसो भए?
अन्डरग्राउन्ड निक्लेको छैनन्। अब यो पुस महिनाभित्र निक्ल्यो भने पत्ता साफ हो, फेरि ढुक्क भए हुन्छ, पत्ता साफै हुन्छ क्या।
ए ए ए डर छ बङ्गलादेश झैँ हुने हो कि भन्ने डर छ।
यो लिडरहरू भन्ने सबै पत्ता साफ आफ्नो आफ्नो ठाउँमा बस्छन् क्या। थाहा छैन, हिजो गोली हानेको देख्नु भएको छ त, सबैलाई थाहा छ त। जेनजीको जसले यो नेपालमा चाहिँ यो योजना लिएर आयो, नेपालमा यो करप्सनको विरुद्धमा यो विभिन्न डिजाइन गरेर बस्यो, त्यो मान्छे अहिलेसम्म निस्केको छैन। पहिलो पाता निस्केकै हो।
के निस्क्यो, कहाँ निस्क्यो? सेनासँग निस्क्यो त, त्यो नेपाली सेनालाई थाहा छ।
तपाईँहरूको वार्ता भइरहेको छ भित्रभित्र त्यसो भने?
वार्ता भइरहेछ त नेपाल अहिलेको सुशीला कार्की सरकारलाई पनि भइरहेछ। हामीले सुशीला कार्की सरकारलाई सम्मानसहित बिदा गर्छौँ। अब
ए
ए
सम्मानसहित क्या, हामी गाली गर्दैनौँ क्या, उहाँलाई सम्मानसहित कुर्सीबाट निकालेर बाखा लाउँछौँ र त्यस पछाडि जसले योजना गरेको त्यो मान्छे आउँछ।
त्यो सम्भव छ?
हस्
त्यति सजिलो?
यो सम्भव छ, सम्भव भएर त यो गरे हो त।
त्यति सजिलो तपाईँहरूले भने जस्तो।
हस्, thank you.